अहिले काठमाडौँको माइतीघर मण्डलाबाट यो जन्जिर लगाएर देखाउन खोजेको सन्देश, यो येल्लो कार्ड पनि मैले के देखाएको हो भने आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेको छ र पो यो सबै व्यवस्था बाँचेको छ। तर दलितले सहँदैन, प्रतिकार गर्छु वा बदला लिन्छु भन्न बित्तिकै यो गलत हुन्छ। हामीले बदला लिन समाजलाई दिनु हुँदैन, हामीले हिंसातर्फ समाजलाई धकेल्नु हुँदैन, हामीले जातीय दङ्गालाई प्रमोट गर्नु हुँदैन। यो दलित गैर दलित सबैको समस्या। जसरी कोरोना आयो, कोरोना गरिबलाई मात्र लाग्यो लागेन, एउटा जातलाई मात्र लाग्यो लागेन। हामी राज्यलाई आह्वान गर्न चाहन्छौँ, एउटा सचेत वर्ग, सचेत युवाहरू, तपाईँ आउनुभएको छ पत्रकारिताको माध्यमबाट, उहाँ आउनुभएको छ एउटा सामाजिक कर्मबाट, हामी आएका छौँ एउटा विभिन्न सामाजिक कर्म गर्दै आएका छौँ भने नयाँ पुस्ता र नयाँ यो यङ जेनेरेसनले चाहिँ यसका बारेमा बोल्नुपर्छ। सामाजिक सञ्जालमा कसैले पनि गलत भनेका छैनन्। नवराजको हत्या भयो जातीय विभेदको कारणले। हामीले थालेको यो क्याम्पेनिङ कुनै बाहुनको घाँटी काट्नलाई वा टुप्पी काट्नलाई थालिएको क्याम्पेनिङ होइन। अहिले यसो सामाजिक सञ्जालहरूमा यसो अराजक मानिसहरूको यसो हेऱ्यो भने मान्छेलाई दलित बनाएर पिँढीमा पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्दै हिँड्ने दलित, यी दुइटै समाजका लागि गलत हुन्। यो दुइटैबाट समाजले पार पाउँदैन। मान्छेलाई दलित बनाएर आजको जमानामा पनि बाहिर राख्ने कुरा यसो सम्झ्यो भने त्यो लाजा मर्ने कुरा अघि उहाँले भनेको जस्तो हो। आजको जेनेरेसनमा पनि यो खालको चाहिँ समाज संसार कहाँबाट कहाँ पुगेको बेला हामी एउटा हातमा जन्जिर लगाएर एउटा सामाजिक कर्म गरेर एउटा धर्म गरेर आएका मानिस, हामी रेडियो टेलिभिजनको ब्याकग्राउन्डबाट आएको एउटा पत्रकार खगेन्द्र सुनार आज यो अवस्थामा चाहिँ एउटा रहरले हामी काठमाडौँ छिरेका थियौँ भने आज यो अवस्थामा उभिनुपर्छ भने यसको सङ्केत राम्रो हुँदैन। मान्छेहरू यसो भन्दै गर्दा जातीय विभेद छ र भन्छन्। तपाईँलाई क्लियर HD क्वालिटीमा भनिदिनु पर्ने कुरा हो भने यहीँ 2 मिटर अगाडि भित्र र 20 मिटरको दूरीमा रहेको सिंहदरबारमा आज एकजना पनि दलितले त्यहाँ आफ्नो प्रतिनिधित्व नपाउने कुराले के यो व्यवस्थालाई भोलि कहीँ कता खतरा हुन सक्दैन? अघि उहाँले भनेको जस्तो दुई चारजनाले थालेको आन्दोलनले सारा बङ्गालको खाडीमा चाहिँ आधी भेरी ल्याउन सक्छ भने यहाँबाट नाप्दै जाँदा बङ्गलादेश कति टाढा पर्छ सर? त्यहाँको आकाशमा बादल लाग्दै गर्दा यहाँ पानी पर्छ भने बङ्गलादेश टाढा छैन। यो भन्दै गर्दा हामी कुनै आक्रोशको बदलाको भावले आएका होइनौँ, कसैसँग बदला लिन आएका होइनौँ। हामीले भनेको यति मात्रै हो, आजको नेतृत्वमा बसेका मानिसहरूको जति त्याग तपस्या बलिदान योगदान छ, दलितको पनि त्यत्तिकै बलिदान छ। तिम्रो जतिको लगानी छ हाम्रो पनि लगानी छ। तपाईँलाई अर्को कुरा भनिदिउँ, दलित माग्न आएका होइन हामी यहाँ। हामीले मान्छेले के भन्छन्, दलितको माग के छ? दलितको कुनै माग छैन, हाम्रो योगदान छ, हामी लिन आएको, आफ्नो योगदानको कुरा हो यो। हामी कसैको बदला लिन काठमाडौँमा चाहिँ हामी त्यो खालको ताण्डव गर्न आएका होइनौँ। हामी इमान्दारिताका साथ अर्कालाई दुख्छ कि भनेर घाँटीमा आज यहाँ चाहिँ यो गोरुलाई जस्तो गधालाई जसरी चाहिँ यो नेल लगाएर धेरै दिनदेखि हामी बसिरहेका छौँ। तर यो भन्दै गर्दा फेरि हामीलाई आपत्ति छैन, फेरि मन रुवाएको छ, हजारौँ मान्छेहरू रोएका छन्, तपाईँ रुनुभएको छ, प्रत्येकको मन। हाम्रो भिडियो अघि उहाँले भन्नुभयो, तपाईँहरूको भिडियो हेरेँ, सहन सकिनँ, म पनि साथमा आएँ। यो ऐक्यबद्धता जनाउने कुरा हो। त्यसैले गर्दा हामी अर्कालाई कम्तीमा चाहिँ नवराजहरूको हत्या भयो, हाम्रो आँखा अगाडि हाम्रो बहिनीको बलात्कार भयो, यहीँ बस्दै गर्दा अघि त्यो भाइले मलाई फोनबाट भन्यो, दाइ दैलेखबाट आउँदै गरेको गाडीमा हिजो दुईजना ड्राइभर खलासीले मेरो बहिनी बलात्कार गरिदियो भनेर रुँदै एउटा भाइ चाहिँ यहाँ बसेको ठाउँमा आएको छ। यो प्रत्येक मान्छेहरू यहाँ चाहिँ झोलाभरि मुद्दा बोकेर आएका छन् भने यो कुरालाई राज्यले अनदेखा गर्न मिल्छ सर? सर यो नेपालमा मात्रै हो, इन्डियाको बोर्डरसम्म मात्रै यो कुरा चल्छ। अमेरिकाको पिँढीमा गएर तपाईँले आज उसमा बसेर अजयजीले र मलाई चाहिँ यो खगेन्द्र सुनार चाहिँ मभन्दा चाहिँ सानो जातको हो भन्नुभयो भने त्यहाँको मान्छेले यो कुरा बुझ्छ? बुझ्यो भने कति हाँस्ला त्यहाँको मान्छे। मुटु ढुकढुक ढुकढुक भएको छ, प्रेसर बढेको छ, निन्द्रा लागेको छैन। स्वभावले आजको प्रधानमन्त्रीको र मेरो नाम एउटै अक्षरबाट सुरु हुन्छ, खबाट नाम सुरु हुनेहरू मकर राशि हुन्छन्, यो अलिक कडा हुन्छन् भन्ने कुरा उहाँले पनि बुझ्नु भएको छ। उहाँको र मेरो एउटै राशि भएको हुनाले उहाँलाई ग्रह लागेको छ, ग्रह मलाई पनि लागेको छ। त्यसैले मैले त पहिले सुरुमा यो फलाम पहिनेर हिँडिसकेको छु, मेरो ग्रह त काटिएला, तर उहाँको ग्रह यति सजिलै काटिने म देख्दिनँ। यो कुरा बुझ्नुपर्छ उहाँले, बेलैमाथि बुझ्नुपर्छ, राशि मिलेको ग्रह मिलेको भएको हुनाले। त्यसैले गर्दाखेरि उहाँले पनि फलामको औँठीहरू फलामको चुराहरू लाउन थालिहाल्नुपर्छ। यो कुरा लगाइयो भने ग्रह काटिन्छ, अन्यथा त नत्र फलाम लिएर आएका मान्छे आज हातमा मेरो हातमा छ, भोलि उहाँको हातमा जान्छ। हामी त बोलेका बोलै छौँ, घाँटीको अपरेसन गर्नुपर्ने बेला भइसकेको छ बोल्ने कुराले। अघि उहाँले भनेको जस्तो म पहिला एकातिर बोल्थेँ, अहिले एउटा लकले एउटा केही कुराले क्लिक भएर म यतातिर आएँ वा विभिन्न उसले। त्यसैले गर्दाखेरि के हो भने बोल्ने कुरा त म 7 क्लासमा पढ्ने बेला वक्तृत्व कला प्रतियोगितामा नेपाल फर्स्ट भएको मान्छे हुँ म, बोल्ने कुरा त उति बेलाबाट बोलेका छौँ।
खगेनजी, हजुरलाई स्वागत छ।
Thank you.
यति बेला सडक होस् अथवा संसद, जातीय विभेदका कुनै न कुनै तरिकाले बाछिटाहरू देखिन्छन्, व्यवहारिक रूपमा होस् अथवा कानुनी रूपमा होस्। यहाँले यो अभियान थाल्नु भएको छ होइन, आम नेपाली जनताले यो अभियानलाई कसरी लिइराख्नु भएको छ? तपाईँले सामाजिक सञ्जालहरू निहालिराख्नु भएको छ?
हेरिरहेको छु अहिले हाम्रो मित्र अजयजीले भनेको जस्तै जातीय विभेद एउटा ठुलो एउटा कलङ्कको रूपमा समाजमा जरा गाडेर बसेको छ। यसलाई दलित गैर दलित सबैले मिलेर यसका विरुद्धमा लड्नुपर्छ भन्ने कुरामा आम मान्छेहरूले एकमत जनाएका छन्। जातीय विभेदको समस्याले दलितलाई मात्र समस्या पारेको छैन। आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर मात्रै बसेको छ, दलितले यसको प्रतिकार गरेको छैन।
जाजरकोटमा नवराजहरूसहित 6 जना युवाहरूको सामूहिक रूपमा हत्या भयो, भेरी नदीमा बगाएर पठाइयो, तर भेरी नदी पारी एकजना दलितले पनि ढुङ्गा हानेन। यसको मतलब के हो? आज तपाईँहरूमा यहाँ भिडियो रेकर्ड गर्दै गर्दा टिचिङ हस्पिटलको मुर्दाघरमा अहिले पनि 5 खालको अजित सार्कीको लास अहिले पनि त्यहाँ थन्किरहेको छ। तराईमा अङ्गिरापासीहरूको बलात्कार दलित भएको कारण भइरहेको छ। एउटा सीमित समुदायका मान्छेलाई एउटा मान्छेलाई दलित बनाउने र त्यसका चाहिँ पुर्खौँ पुर्खादेखि पुस्तौँ पुस्तासम्मलाई चाहिँ दलित बनाएर राख्ने कुरा चाहिँ एउटा गलत छ भन्ने कुरामा जसरी अहिले चाहिँ एउटा न्यु रोडमा व्यवसाय गरिरहनु भएका, सामाजिक कर्ममा आफ्नो आवाज उठाइरहनु भएका एउटा नयाँ यो एउटा पछिल्लो पुस्ताले चाहिँ यसलाई उहाँले जसरी भन्नुभयो यो कुरालाई चाहिँ समग्र यसको जरो उखाल्ने सन्दर्भमा वा जातीय विभेदले भोलि सल्किन सक्ने खतरनाक आगो वा जाति साम्प्रदायिकतामा भोलि समाजभित्र आगो सल्किन सक्ने खतराको विषयमा चाहिँ पहिले हामी सचेत हुनुपर्छ। अहिले काठमाडौँको माइतीघर मण्डलाबाट यो जन्जिर लगाएर देखाउन खोजेको सन्देश यो येल्लो कार्ड पनि मैले के देखाएको हो भने आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेको छ र पो यो सबै व्यवस्था बाँचेको छ। तर दलितले सहँदैन, प्रतिकार गर्छु वा बदला लिन्छु भन्ने बित्तिकै यो गलत हुन्छ। हामीले बदला लिन समाजलाई दिनु हुँदैन, हामीले हिंसातर्फ समाजलाई धकेल्नु हुँदैन, हामीले जातीय दङ्गालाई प्रमोट गर्नु हुँदैन। यो दलित गैर दलित सबैको समस्या। जसरी कोरोना आयो, कोरोना गरिबलाई मात्र लाग्यो लागेन, एउटा जातलाई मात्र लाग्यो लागेन। चैत मासको डढेलोले जसरी चाहिँ संसारलाई भयभरिको जहाँ जहाँको डढेलो लिन त्यसलाई चाहिँ खरानी बनाउन सक्छ, यही ढङ्गले भोलि जातीय दङ्गाहरू फैलिँदै गयो भने मान्छेले आफ्नो जात भन्न थाल्यो भने यो भोलि खतरा हुन्छ। त्यसैले गर्दाखेरि हामीले यसमा राज्य गम्भीर हुनुपर्छ। हामी त पीडामा छौँ, वर्षौँदेखि एउटा यो जन्जिर लगाएर वर्षौँदेखि बसेका छौँ। त्यसैले हामी राज्यलाई आह्वान गर्न चाहन्छौँ, एउटा सचेत वर्ग, सचेत युवाहरू, तपाईँ आउनुभएको छ पत्रकारिताको माध्यमबाट, उहाँ आउनुभएको छ एउटा सामाजिक कर्मबाट, हामी आएका छौँ एउटा विभिन्न सामाजिक कर्म गर्दै आएका छौँ भने नयाँ पुस्ता र नयाँ यो यङ जेनेरेसनले चाहिँ यसका बारेमा बोल्नुपर्छ। सामाजिक सञ्जालमा कसैले पनि गलत भनेका छैनन्। नवराजको हत्या भयो जातीय विभेदको कारणले, जिल्ला अदालत रुकुमको गेटमा महिनौ दिनसम्म यसरी धरना दिएर 3-4 वर्षसम्म आन्दोलन थालेर त्यहाँबाट नवराजलाई न्याय दिलाएर रुकुमबाट फर्किँदै गर्दा प्रत्येक गैर दलितहरूले मलाई ढाडमा धाप लगाएर भनेका छन्, मरेर गएका, अपमानमा परेर, घृणामा परेर, पीडाबाट मरेका नवराजहरूको आत्माको शान्ति तपाईँले दिलाउनु भयो, धन्यवाद छ। जात नमिलेको भए, छोरी नदिएको भए हुन्थ्यो, तर मार्नु चाहिँ गलत थियो भनेर। त्यसैले कोही पनि नवराज मर्दै गर्दा दलितलाई त पीडा भयो भयो, तपाईँ ओलीको छोरो तपाईँ पनि निदाउनु भएन, श्रेष्ठको छोरो तपाईँ पनि निदाउनु भएन। यो भिडियो हेरिरहेका धेरै मान्छेहरू चाहिँ ढुक्कले निदाएनन्, यो राम्रो भएन, हत्या हुनु हुँदैन, कुरा मिलेन, छोरी नदिए हुन्थ्यो, छोरी दिन्न भने हुन्छ, पाइन्छ दिन्न भन्न, तर मार्नु गलत थियो भन्ने कुरा। त्यसैले तपाईँले गरेको प्रश्न सामाजिक सञ्जालमा यो कुरालाई कसरी हेरेका छन् भन्दा हामीले थालेको यो क्याम्पेनिङ कुनै बाहुनको घाँटी काट्नलाई वा टुप्पी काट्नलाई थालिएको क्याम्पेनिङ होइन। अहिले यसो सामाजिक सञ्जालहरूमा यसो अराजक मानिसहरूको यसो हेऱ्यो भने मान्छेलाई दलित बनाएर पिँढीमा पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्दै हिँड्ने दलित, यी दुइटै समाजका लागि गलत हुन्। यो दुइटैबाट समाजले पार पाउँदैन। मान्छेलाई दलित बनाएर आजको जमानामा पनि बाहिर राख्ने कुरा यसो सम्झ्यो भने त्यो लाजा मर्नु कुरा अघि उहाँले भनेको जस्तो हो। आजको जेनेरेसनमा पनि यो खालको चाहिँ समाज संसार कहाँबाट कहाँ पुगेको बेला हामी एउटा हातमा जन्जिर लगाएर एउटा सामाजिक कर्म गरेर एउटा धर्म गरेर आएका मानिस, हामी रेडियो टेलिभिजनको ब्याकग्राउन्डबाट आएको एउटा पत्रकार खगेन्द्र सुनार आज यो अवस्थामा चाहिँ एउटा रहरले हामी काठमाडौँ छिरेका थियौँ भने आज यो अवस्थामा उभिनुपर्छ भने यसको सङ्केत राम्रो हुँदैन। त्यसैले गर्दा समग्र मानिसहरूले के भनेका छन् भने जातीय विभेद समाजको समस्या हो, यसका विरुद्धमा चाहिँ बोल्नुपर्छ। तपाईँ हामी सबै मिलेर आजै यसलाई आगो लगायौँ भने यो सर्लकै यहीँ सामसुम हुन्छ। भोलि यही कारणले समाजमा आगो लाग्यो भने त्यसले तपाईँलाई पनि छुन्छ, मलाई पनि छुन्छ।
सर, तपाईँ यो अभियानमा देश तथा विदेशमा घुमिराख्नु भएको छ।
हो।
खास हेर्दा चाहिँ जातीय विभेद कहाँदेखि सुरु भयो? यहाँको अनुभवमा, अध्ययनमा के कसरी सुरु भयो यो जातीय विभेद?
अब तलसम्म गयौँ, अलिकता यसका इतिहासहरू पल्टायौँ होइन।
छोटोमा मात्र इतिहास।
म तपाईँलाई भनौँ, यसको इतिहासमा गइयो भने यसका इतिहासका आफ्ना आफ्ना पाटाहरू होलान्, आफ्ना आफ्ना बाटाहरू होलान्। समाजमा एउटा कानुन बन्यो, कानुन उल्लङ्घन गर्न बित्तिकै विभेद सुरु हुन्छ, मापदण्ड बन्न बित्तिकै भेद सुरु हुन्छ। कानुन बन्यो, यसले पढ्ने यसले नपाउने, पुलिसमा 5 फिटको मान्छे लिने भन्ने बित्तिकै 4 फिट 50 के अरे 20 इन्चको मान्छे चाहिँ त्यो फेरि एउटा चाहिँ विभेदमा पर्यो। जातीय जातको कुरा कहीँ न कहीँ जब धर्मभित्र धर्मले एउटा जात बनायो, कानुनले एउटा जात बनायो, त्यसलाई अर्को कुराले व्यवस्थित गर्दै लिएर आयो, मान्छेले त्यसलाई मान्दै आए, पछ्याउँदै आए, बन्यो इतिहासमा एउटा न एउटा धर्मबाट बन्यो। विशेष गरी चाहिँ हिन्दू धर्म जहाँ जहाँ पुग्यो त्यहाँ जात बन्दै आयो होइन। अहिले पछिल्ला पहिलाका राजा महाराजाहरू जहाँ तानाशाहहरू बसे त्यहाँ त झन् जात बन्दै किन तानाशाहहरूले त आफूलाई ठुलो देखाउन अरूलाई तल भने होइन, कसैलाई दबाए नदबाइकन अब त अब ठुलो हुन सकेन, गरिब नभइकन धनी हुन सकेन, रात नभइकन दिन त हुन सकेन, केही न केही कुराले अरूलाई सानो देखाएर आफू ठुलो बन्न खोज्यो। त्यसैले गर्दाखेरि तानाशाहहरू रहने बेलासम्म हिजो त्यो उसमा त रह्यो। तर खतरा चाहिँ के भयो ओली सर भन्नुहुन्छ भने हिजो राणाले चाहिँ च्यापेको कुरा सुहाउँथे, किन त्यो त राणा हो नि त, राजाले च्यापेको कुरा सुहाउँथे, किन ती सामन्तीहरू उनीहरूलाई दबाएरै खान जन्मिया हुन् तिनीहरू त। तर लोकतन्त्रमा चाहिँ यो च्यापेको कुरा सुहाएन। नवराजहरूलाई मारेको चाहिँ एकादेशमा पृथ्वीनारायण शाहको पालामा होइन। तपाईँ हामीले पत्रकारिता थालेपछि, तपाईँ हाम्रो दारीजुङ्गा आएपछि, ब्याचलर पढिसकेपछि, यो समाजमा लोकतन्त्र गणतन्त्र आइसकेपछि 2-4 वर्ष अगाडि पनि आजको मितिमा पनि यसरी जातकै आधारमा मान्छेलाई मारिन्छ भने हामी कुन समाजको प्रतिनिधित्व गरिरहेका छौँ, हामी कुन मानसिकताबाट ग्रसित छौँ भन्ने कुरा। त्यसैले हामी पढेर आएका छौँ, हामी बुझेर आएका छौँ, हामी साम्प्रदायिकतामा यो समाजलाई भड्काउन चाहँदैनौँ। बाहुनको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ, गैर दलितलाई लहट्नुपर्छ, हामीले गर्नुपर्छ। हामी बदला भावले आएको होइन। आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा, जसरी नेल्सन मण्डेलाले त्यहाँको जेलबाट निस्किँदै गर्दा, नेल लगाएर जेलबाट निस्किँदै गर्दा उनले भने, हिजो गोराले हामीलाई अत्याचार गरे, आज कालो नेतृत्वमा आउँदै गर्दा फेरि गोरालाई चेप्ने कुरा यो मान्ने हुँदैन। त्यसैले त्यो पीडा सम्झेर हामीले गर्नुपर्छ भने त्यसैले हामीले बदला लिन आएका होइनौँ, बदल्न आएका हौँ।
कानुनी रूपमा जति लेखिएको छ नि संविधानमा, कानुनमा, त्यो कार्यान्वयन भएको देखिँदैन अहिले पनि। तपाईँले जस्तै अब सदन र सडक मैले भने नि तपाईँको अहिले पनि प्रतिनिधित्व पाएको छैन संसदमा, मन्त्रीमण्डलमा तपाईँहरूको प्रतिनिधित्व छैन अहिले पनि। खास अहिले पछिल्लो चरण विभेद अन्त्य गर्नको लागि तपाईँको सोलुसन के हो? के गर्नुपर्छ नेपाली जनताले, के गर्नुपर्छ नेताले, के गर्नुपर्छ हामीले?
तपाईँले अघि भनेको जस्तै एउटा कानुनको पाटोलाई फर्काएर हेर्नौँ, संविधानको सबै धाराहरूले हामीलाई दलित सम्बन्धी लेखिएका धाराहरूले समान हकका धाराहरू छन्, उपस्थितिका कुराहरू छन्, प्रतिनिधित्वका कुराहरू छन्। लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी भनेकै सबै मान्छेको समान हैसियत हुनेछ भनेको, लोकतन्त्र भनेको सबै बराबर हुनेछ भनेको हो। त्यसैले गर्दाखेरि हामीले भनेको के हो भने आजको यो कुराहरू कार्यान्वयनमा गएन भने 160 जनाको सङ्ख्यामा रहेका राउटेल त काठमाडौँ छिर्यो भने काठमाडौँ हल्लाउँछन् भने 60 लाखको सङ्ख्यामा रहेका दलितहरूलाई उपेक्षा गरेर तलै छोडेर आजको सिंहदरबारमा एकजना पनि दलितले मन्त्री बन्न नपाउने, आजको प्रदेशमा एकजना पनि दलितले मन्त्री बन्न नपाउने, एउटाले पनि न्यायाधीश बन्न नपाउने, एउटा पनि डिआइजी बन्न नपाउने, एउटा पनि सभापति बन्न नपाउने, एउटा पनि सिडिओ बन्न नपाउने, एउटा पनि न्यायाधीश बन्न, कहीँ पनि दलितले पाउँदै नपाउने हो भने अनि विद्रोह हुन्छ कि हुँदैन? त्यसैले मैले भन्न खोजेको कुरा मात्र के हो भने हाम्रो दुईवटा कुरा छ, एउटा लेखेको देऊ, अर्को देखेको देऊ। हामी संविधान मान्छौँ, यो व्यवस्था मान्छौँ, हामी अराजक होइनौँ, अराजनैतिक मान्छेहरू होइनौँ, बुझेर आएका मान्छेहरू हौँ। संविधानमा जे दिन्छौँ भनेका छौँ त्यो कुरा देऊ। संविधानमा लेखेको छ, घर नहुनेलाई घर दिने, दिने, त्यसो भए अधिकार नभएकालाई अधिकार दिने, पहुँच नभएकालाई पहुँचमा, प्रतिष्ठा नभएकालाई प्रतिष्ठामा। समान गणतन्त्र भनेको सबै यहाँ कुनै जात वर्ग केही पनि हुने छैन, सबै समान छ भनिएको होइन। त्यसैले गर्दाखेरि मैले यहाँबाट सचेत गराउन खोजेको कुरा के हो भने मान्छेहरू यसो भन्दै गर्दा जातीय विभेद छ र भन्छन्। तपाईँलाई क्लियर HD क्वालिटीमा भनिदिनु पर्ने कुरा हो भने यहीँ 2 मिटर अगाडि भित्र र 20 मिटरको दूरीमा रहेको सिंहदरबारमा आज एकजना पनि दलितले त्यहाँ आफ्नो प्रतिनिधित्व नपाउने कुराले के यो व्यवस्थालाई भोलि कहीँ कतै खतरा हुन सक्दैन? अघि उहाँले भनेको जस्तो 2-4 जनाले थालेको आन्दोलनले सारा बङ्गालको खाडीमा चाहिँ आधी भेरी ल्याउन सक्छ भने यहाँबाट नाप्दै जाँदा बङ्गलादेश कति टाढा पर्छ सर? त्यहाँको आकाशमा बादल लाग्दै गर्दा यहाँ पानी पर्छ भने बङ्गलादेश टाढा छैन। यो भन्दै गर्दा हामी कुनै आक्रोशको बदलाको भावले आएका होइनौँ, कसैसँग बदला लिन आएका होइनौँ। हामीले भनेको यति मात्रै हो, आजको नेतृत्वमा बसेका मानिसहरूको जति त्याग तपस्या बलिदान योगदान छ, दलितको पनि त्यत्तिकै बलिदान छ। तिम्रो जतिको लगानी छ हाम्रो पनि लगानी छ। तपाईँलाई अर्को कुरा भनिदिउँ, दलित माग्न आएको होइन हामी यहाँ। हामीले मान्छेले के भन्छन्, दलितको माग के छ? दलितको कुनै माग छैन, हाम्रो योगदान छ, हामी लिन आएको। आफ्नो योगदानको कुरा हो यो, आफ्नो पहिचानको कुरा हो, डिग्निटी आत्मसम्मानको कुरा हो। त्यसैले हामी यहाँ 2-4 थान मन्त्री लिन आउने कुरा वा 2-4वटा यदि हाम्रो चाहिँ भिक्षा पात्रमा 2-4वटा फुत्रो हामी जानेवाला छैनौँ। यसरी हिसाब हुनुपर्छ, ढड्डा पल्टिनुपर्छ, प्रत्येक ढड्डाहरू पल्टिनुपर्छ। इतिहासमा हामीले गरेका बलिदानको, हाम्रो प्रत्येक रगतको, हाम्रो प्रत्येक बलात्कारको क्षतिपूर्ति दिनुपर्छ। अमेरिकामा जति बेला चाहिँ जाजरकोटमा नवराज विश्वकर्माहरूको हत्या भयो, म तपाईँलाई थोरै स्मरण गराउँ, त्यति बेला अमेरिकामा जर्ज फ्लोइड नाम गरेको एकजना कालो जातिको मान्छेको हत्या भयो। त्यति बेला त्यो हत्या हुँदै गर्दा प्रहरीले घुँडा टेकेर हात जोडेर माफी मागेको थियो। यो समाजले तपाईँलाई कहीँ कतै लाग्दैन? आजको जिउँदो मान्छे कसैले पनि जात बनाएको होइन, यो कुरा सत्य हो। यहाँ कोहीले पनि, अजयजीले, तपाईँले वा यो हेरिरहनु भएका वा भिडियो हेरिरहनु भएका कोही मान्छेले पनि यो समाजमा जात बनाएको होइन। तर तपाईँ पढेर आएको मान्छे, तपाईँ काठमाडौँको संसारको सबैभन्दा मोडलिस्ट सहर काठमाडौँको न्यु रोडमा बस्ने तपाईँ, हामी यही कुरालाई चाहिँ यही नयाँ पुस्ताले यसलाई चाहिँ ब्रान्डिङ गर्दै लिएर जान्छ भने यो खतरा हो कि होइन? आजको पढेको मान्छेले काठमाडौँमा चाहिँ विभेद गर्छ भने यो खतरा हो कि होइन? नबुझेको मान्छेले गर्ने कुरा ठिक छ फेरि, तर बुझेको मान्छेले पनि गर्छ भने अघि उहाँले भनेको जस्तो नयाँ पुस्ताले यसको बारेमा बोल्नुपर्छ। जसरी अजयजी आउनुभयो, मलाई बडो खुसी लाग्यो उहाँको उपस्थितिले। कम्तीमा चाहिँ काठमाडौँमा उहाँले पछिल्लो समय कहाँ कहाँ हाम्रा मान्छेहरू, समुदायका मान्छे दुःख पाएर बसेका छन्, उत्पीडनमा परेका मान्छेहरू उहाँले खोज्दै तपाईँको पीडामा मेरो पनि साथ छ, तपाईँको आँसु बग्दै गर्दा म हाँसेर बस्न सक्दैन भन्ने एउटा मित्रले जे खालको एउटा सद्भाव देखाउनु भयो, पानी पानीमा भिज्दै तपाईँ आउनुभयो। यही हो सोलुसन भनेको। यो कुनै चाहिँ ट्याब्लेट खाएर यो यति घन्टाभित्र काम गर्छ भन्ने चाहिँ यो कुनै गराउने कुरा होइन। यो समाज तपाईँ हामीले मिलेर मिलाउने कुरा हो।
समाजलाई सुधार्नु पर्ने कुरा कानुन कार्यान्वयनको पाटो एउटा मजबुत पाटो हो। कानुन कार्यान्वयन हुनुपर्छ, किनकि हामी त कानुनी राज्यभित्र छौँ। त्यसैले गर्दाखेरि के हो भने हामी अराजकताको पक्षमा छैनौँ, जातीय हिंसाको पक्षमा छैनौँ, हामी गैर दलितलाई लखट्ने वा बदला लिने पक्षमा छैनौँ। हामी हाम्रो पक्षमा छौँ, अरूको विरुद्धमा छैनौँ। हामी दिनको पक्षमा छौँ, रातको विरुद्धमा छैनौँ। हामी सत्यको पक्षमा छौँ, असत्यको विरुद्धमा छैनौँ। हामी कसैको बदला लिन काठमाडौँमा चाहिँ हामी त्यो खालको ताण्डव गर्न आएका होइनौँ। हामी इमान्दारिताका साथ अर्कालाई दुख्छ कि भनेर घाँटीमा आज यहाँ चाहिँ यो गोरुलाई जस्तो गधालाई जसरी चाहिँ यो नेल लगाएर धेरै दिनदेखि हामी बसिरहेका छौँ। तर यो भन्दै गर्दा फेरि हामीलाई आपत्ति छैन। मन रुवाएको छ, हजारौँ मान्छेहरू रोएका छन्, तपाईँ रुनुभएको छ, प्रत्येकको मन। हाम्रो भिडियो अघि उहाँले भन्नुभयो तपाईँहरूको भिडियो हेरेँ, सहन सकिनँ, म पनि साथमा आएँ। यो ऐक्यबद्धता जनाउने कुरा हो। त्यसैले गर्दा हामी अर्कालाई कम्तीमा चाहिँ नवराजहरूको हत्या भयो, हाम्रो आँखा अगाडि हाम्रो बहिनीको बलात्कार भयो, यहीँ बस्दै गर्दा अघि त्यो भाइले मलाई फोनबाट भन्यो, दाइ दैलेखबाट आउँदै गरेको गाडीमा हिजो दुईजना ड्राइभर खलासीले मेरो बहिनी बलात्कार गरिदियो भनेर रुँदै एउटा भाइ चाहिँ यहाँ बसेको ठाउँमा आएको छ। यो प्रत्येक मान्छेहरू यहाँ चाहिँ झोलाभरि मुद्दा बोकेर आएका छन् भने यो कुरालाई राज्यले अनदेखा गर्न मिल्छ सर? त्यसैले गर्दा यो बदला लिने कुरा दिने कि नदिने भन्ने कुरा होइन। लोकतन्त्र भनेको केपी ओलीले दिने अरूले हात थाप्ने व्यवस्था हो र राजा महाराजा जस्तो बिन्ती बिसाएर लिने कुरा हो र यहाँ त आफ्नो हैसियत वा जो जति छन् जसको जत्रो पेट त्यसले त्यति खाना पाउनुपर्छ भने होइन सर। यसोको लागि लड्या होइन सर, हामीले हिजो गणतन्त्र यसोको लागि ल्याएको होइन। त्यसैले म तपाईँलाई छोटकरीमा भन्दै गर्दा तपाईँले गरेको प्रश्नमा यसको समाधानको उपाय के हो? प्रत्येकको भित्र एउटा प्रश्न आउनु पर्यो। अघि उहाँले भन्नुभयो उतापट्टिको सार्कीलाई मेरो बाले दाई भन्नुहुन्थ्यो, यतापट्टिको दमाईलाई मेरो बाले भाइ भन्नुहुन्थ्यो, तल्लो घरको कामीलाई जेठो बा भनेर साइनो लाउँदै गर्दा यी मेरा आफ्नै हुन् कि भन्ने लाग्थ्यो। तर कालान्तरमा बुझ्दै जाँदा ए यी त फरक जातिका मान्छे परेछ। कसले बनायो त्यो? कसैले बनायो? जङ्गबहादुरले जात बनायो। अब जङ्गबहादुर खोज्दै कहाँ जाने त हामी? तपाईँ हामी त नयाँ पढे लेखेर आयौँ न, जङ्गै पो पढाएको थिएन त्यो त, मूर्ख थियो मान्छे, हाम फाल्थ्यो, जहाँ पनि ठोकिन्थ्यो, लड्थ्यो, भिड्थ्यो, त्यो त्यसको शासन भयो। तर तपाईँ हामी त नयाँ बुझेर आएका छौँ। त्यसैले गर्दा समाज भोलि भड्किन सक्छ, जातीय हिंसामा समाज भोलि छिर्न सक्छ। त्यो पूर्व नै हामीले यसलाई रोक्न चाहिँ सबै सचेत हुनुपर्छ।
खगेन सर, म अलिकति एउटा क्वेसन गर्छु कि यति बेला सामाजिक सञ्जालमा खगेन्द्रले जातीय हिंसा फैलाउन थाल्यो भनेर पनि कमेन्टहरू मैले गरेको देख्छु।
गर्नुहोस्, खुलेर गर्नुपर्छ, मजाले गर्नुपर्छ। ठिक,
आम नेपाली जनतालाई बुझ्ने गरी भनिदिनुहोस्, तपाईँले जातीय हिंसा भड्काउन खोज्नु भएको हो कि अर्थात् आफ्नो अधिकारको लागि यसरी चाहिँ नेल लाएर बसिराख्नु भएको छ?
म तपाईँले र आम मान्छेले बुझ्ने गरी भन्छु, क्लियर भन्छु, एचडी क्वालिटीमा फेरि पनि तपाईँलाई डिसोम जस्तो क्लियर भन्ने प्रचार चाहिँ। अब तपाईँले भन्नुहोस्, नवराजलाई कसले मारेको? हामीले मारेको वा गैर दलित भन्नेले मारेको? सेते दमाईको हत्या कसले गरेको? आजसम्म एउटा दलितले मलाई मन्दिरमा छिर्न दिएन भनेर कतिवटा बाहुनको घाँटी काटेको छ। यही पशुपति यहीँ छ। यहाँ धेरै दलितहरूले त्यति बेला दलितलाई प्रवेश निषेध भनेर लेखिएको मन्दिर यहीँ छ पशुपतिनाथमा। दलितहरूले त्यति बेला आज 18 सालमा विद्रोह गरे, 15 सालमा लडाइँ लडे, कम्तीमा दर्शनसम्म पाउने अवस्था रहे। पूजा गर्न पाएन भनेर कतिवटा चाहिँ पण्डितको घाँटी काटेको छ आजसम्म। 77 जिल्लाको सदरमुकाममा एउटा पनि दलितको ढलान घर छैन। कतिवटा घरमा आएर हामीले बम पड्कायौँ। यही काठमाडौँमा दलितहरूले कोठा पाएका छैनन्, कतिवटा घरमा हामीले बम पड्कायौँ। हाम्रो भाइ मार्दा भड्किने हो या सामाजिक सद्भाव, वा किन मार्यो भनेर प्रश्न गर्दा सामाजिक सद्भाव भड्किने हो? तिनले हाम्रा भाइ मारेका छन्, बदलामा हामीले आफूले आफूलाई हत्कडी लगाएर नवराजको हत्या हुँदै गर्दा 3 दिनसम्म भोकै सुतेर जिल्ला प्रशासनको गेटमा भोक हडताल दिएर हामीले आन्दोलनको प्रारम्भ गऱ्यौँ। चाहन्थ्यौँ भने हामीले आफै हतियार बनाउन सक्ने मान्छे, हामी त्यो एउटा समुदायको मान्छे हतियार लिएर त्यो गाउँमा छिर्थ्यौँ। आन्दोलन हुँदै गर्दा मैले धेरै साथीहरूलाई भने, होइन यो ढङ्गले गयो भने समाज भोलि भड्किन सक्छ, धेरै क्षति हुन सक्छ। भर्खर देश जनयुद्धबाट बाहिर आएको छ, हजारौँ मान्छेले रगत र बलिदानहरू पोखाएर आएका छन्। हामीले बुझ्नुपर्छ, हामी अध्ययन गरेर पढेर आएका मान्छे हो भने यो समाजलाई एउटा उसमा लिएर जानुपर्छ। त्यसैले म भन्दिनँ उहाँले ए यसो भयो, म मुख छाडेर कसैलाई गलत भन्न चाहँदैन। म एउटा स्वभावले सन्यास लिएर हिँडेको एउटा सन्यासी, म आम मान्छेलाई चाहिँ म यो खालको अपशब्द बोल्न चाहँदैन। यति मात्रै भन्ने कुरा के हो भने जातीय विभेद भन्ने समस्या छ भन्ने कुरा बुझौँ, सबैले एउटा आत्मग्लानि गरौँ। ओहो अहिलेसम्म पनि छ सर, यो नेपालमा मात्रै हो, इन्डियाको बोर्डरसम्म मात्रै यो कुरा चल्छ। अमेरिकाको कुणीमा गएर तपाईँले आज उसमा बसेर अजयजीले मलाई चाहिँ यो खगेन्द्र सुनार चाहिँ मभन्दा चाहिँ सानो जातको हो भन्नुभयो भने त्यहाँको मान्छेले यो कुरा बुझ्छ? बुझ्यो भने कति हाँस्ला त्यहाँको मान्छे। तपाईँ आफूलाई मोडर्न भन्नुहुन्छ, तर अजयजीले मलाई यो भन्दै गर्दा बिचरा यो त पीडित रहेछ, म त बचेँ, किन म त पीडित छु नि, उहाँले मलाई साङ्लो लाएर ल्याउनु भएको छ। तर उस्तै प्रकृतिको मान्छेलाई यो के आधारमा चाहिँ यसले त्यसलाई सानो भनेको छ? त्यसैले नेपाल र भारतको बोर्डरभन्दा यो बाहिर जाँदैन यो जाति। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँले अघि भनेको जस्तो टिका टिप्पणी गर्नेले त भन्छन्, के भन्छन्, यसो भन्छन्, त्यसो भन्छन्, जिन्दगी दाउमा राखेर हत्केलामा राखेर आफ्ना सपनाहरूमाथि बम पड्काएर खरानीको टिका लगाएर हिँडेका मान्छे हो सर। हामीलाई सानोतिनो टिप्पणीले अब खासै सुन्न।
अब तपाईँको यो आन्दोलन सुन्नुपर्ने मान्छेहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ यो आन्दोलनलाई, होइन? अब अब आम नेपाली जनता त प्रत्येक दिन हेरिराख्नु भएको छ तपाईँको यो अभियानमा, केही सकारात्मक सन्देश पनि गएको छ। खास खास मान्छेहरूले जुन सत्ता चलाइराखेको छन् उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मुटु ढुकढुक ढुकढुक भएको छ, प्रेसर बढेको छ, निन्द्रा लागेको छैन। स्वभावले आजको प्रधानमन्त्रीको र मेरो नाम एउटै अक्षरबाट सुरु हुन्छ, खबाट नाम सुरु हुनेहरू मकर राशि हुन्छन्, यो अलिक कडा हुन्छन् भन्ने कुरा उहाँले पनि बुझ्नु भएको छ। उहाँको र मेरो एउटै राशि भएको हुनाले उहाँलाई ग्रह लागेको छ, ग्रह मलाई पनि लागेको छ। त्यसैले मैले त पहिले सुरुमा यो फलाम पहिनेर हिँडिसकेको छु, मेरो ग्रह त काटिएला, तर उहाँको ग्रह यति सजिलै काटिने म देख्दिनँ। यो कुरा बुझ्नुपर्छ उहाँले, बेलैमाथि बुझ्नुपर्छ, राशि मिलेको ग्रह मिलेको भएको हुनाले। त्यसैले गर्दाखेरि उहाँले पनि फलामको औँठीहरू फलामको चुराहरू लाउन थालिहाल्नुपर्छ। यो कुरा लगाइयो भने ग्रह काटिन्छ, अन्यथा त नत्र फलाम लिएर आएका मान्छे आज हातमा मेरो हातमा छ, भोलि उहाँको हातमा जान्छ। यो कुरा धेरै कुरा म एउटा उमेरले मेरो बाउभन्दा पनि जेठो मान्छे, मेरो स्वर्गमा हुनुभएको बाउभन्दा पनि जेठो मान्छे, म उहाँहरूलाई म त्यसो भन्न चाहँदैन। तर सरकारको नेतृत्वमा बस्दै गर्दा चाहिँ सबै मान्छे समान हुन् भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। राजनीतिक कर्म र धर्म निर्वाहेर आएका मान्छेलाई म अर्को राजनीति गरिरहेको मान्छेलाई म अपमान गरेर उहाँलाई प्याच्चै यसो भन्न चाहँदैन। गर्नुभयो धन्यवाद छ, तर तपाईँले मात्रै पाएको, तपाईँको लागि हामी पनि सँगै जेलमा बस्यौँ, तपाईँको लागि हामीले पनि सँगै नेल लगायौँ, हाम्रो बाउबाजेको पनि तपस्या र योगदानहरू बराबर थियो भने आज हामीलाई पनि दिनुहोस्, थिएनन् भने दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। कति पोका रगत र कतिवटा टाउको दिनुपर्छ वा केपी ओलीलाई कतिवटा किडनी दिनुपर्छ, दलितहरू किडनी झिक्न तयार भएर आएको छ। सही,
अब तपाईँहरू अधिकार नपाउँदासम्म चुप लागेर बस्नुहुन्न, निरन्तर अगाडि बढ्नुहुन्छ।
हामी त बोलेका बोलै छौँ, घाँटीको अपरेसन गर्नुपर्ने बेला भइसकेको छ बोल्ने कुराले। अघि उहाँले भनेको जस्तो म पहिला एकातिर बोल्थेँ, अहिले एउटा लकले एउटा केही कुराले क्लिक भएर म यतातिर आएँ वा विभिन्न उसले। त्यसैले गर्दाखेरि के हो भने बोल्ने कुरा त म 7 क्लासमा पढ्ने बेला वक्तृत्व कला प्रतियोगितामा नेपाल फर्स्ट भएको मान्छे हुँ म। बोल्ने कुरा त उति बेलाबाट बोलेका छौँ। 14-15 वर्षको उमेरबाट रेडियो टेलिभिजनको कर्म थालेर आएको एउटा पत्रकार बोल्ने कुरालाई त हामी निरन्तर बोलि नै रहेका छौँ। यो पनि कुनै घडेरी किनेको जस्तो यतिसम्म बोल्छौँ भन्ने छैन। कहिलेसम्म उनीहरूले नबोल्ने वातावरणको सिर्जना गर्छन्, कहिलेसम्म यहाँ हामीलाई केही हतार छैन। हामी यहीँ सुत्न तयार छौँ, पानी परेर मात्रै अहिले हामी शान्ति बाटिकामा सुतिरहेका छौँ, नत्र हामी सुत्न तयार छौँ, हामीलाई केही हतार छैन। आज काङ्ग्रेस एमाले वा सरकारको नेतृत्वमा बसेका राजनीतिक दलहरूले दलितलाई छोडेका छन्, भोलि दलितले तिमीलाई छोड्दा गाह्रो हुन्छ भन्न मात्रै आएको हामी। तिमीले आज हामीलाई छोडेको छौ, हामीलाई बिर्सिएको छौ, भोलि मायाले पनि बिर्सिने हामीले पनि बिर्सिने भयो भने तिमीलाई अप्ठ्यारो पर्छ, हामीलाई केही फरक पर्नेवाला छैन।
अन्तमा केही छ भन्नुपर्ने आम नेपाली जनता दर्शकहरू भनौँ न?
यति मात्रै छ। यो पानीको बेला पनि ऐक्यबद्धता जनाउनु हुने सबैलाई धन्यवाद छ। हेरेर लाइक गरेर कमेन्ट गरेर साथ दिनुहुने सबैलाई धन्यवाद छ। अजयजी जस्ता तपाईँहरू जस्ता धेरै पत्रकार साथीहरू, धेरै सामाजिक रूपमा सुसज्ञ एउटा चाहिँ कर्म गरिरहनु भएका सबैले साथ दिनुभएको छ। यो बाटोमा हिँड्ने काठमाडौँको माइतीघर मण्डला जस्तो ठाउँमा हामीले यो ब्यानर उठाएर देखाउँदै गर्दा प्रत्येक दलित गैर दलितले ठिक छ, लड्नुपर्छ, भिड्नुपर्छ, यो आवश्यक छ भनेका छन् भने म तपाईँहरू सबैजनालाई यो समाजको एउटा गलत संस्कार हो, पीडाको हिसाबले अहिले मेरो यहाँ घाँटीमा लागेको हुनाले मलाई बढी दुखिया छ, तर यो हुँदै गर्दा मेरो यो नेल सहन नसकेर पनि त अजयजी यहाँ आउनुभयो। यही देख्न नसकेर तपाईँले हिजो राति म्यासेज गरेर तपाईँ कहाँ हुनुहुन्छ म त्यहीँ आउँछु भनेर खोज्दै खोज्दै लोकेसनबाट आउनुभयो भने पीडा मलाई भएको छ, तर महसुस सबैले गरेको छ। म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
Thank you sir.